दाजु एकैछिन ल दाजु।
दुईटाभन्दा बढी गयो भने ऊ हुन्छ क्या।
दर खाने दिन पहिचानवादी गीत हो, कविता हो।
त्यस्तो पहिचानवादी छैन, अहिले एकदम प्रेमवादी। यो चाहिँ मेरो जीवनमा कहीँ न कहीँ यसले
सम्बोधन सुरु भएको त
भएको छैन। होइन, मेरो मोबाइल चाहिँ कहाँ गयो?
यहाँ छ, मैले पुरा सुरक्षित राखिदिएँ।
होइन, मेरो बुढीले सुन्दैछ कि छैन?
सुन्नुहोस् कि नसुन्नुहोस् भनेर चाहना हो।
सुन्नुहोस् भनेर। कट गरिदिएको? बिचरा।
पछि जे भए पनि यसो थपनामा चाहिँ बुढीले सुन्नुहोस् भन्ने।
होइन, सुन्नुहोस्, मेरो सुन्नुहोस् भन्छु क्या, मेरो चाहना हो अरे। होइन, के भनेर सम्बोधन गरौँ?
परेन।
साथीहरू भन्नु नि।
ल।
होइन, यसो गरौँ न, एक तपाईँले चाहिँ नि यता भूमिका बाँधिदिनु।
छोटो छोटो भूमिका बाँधिदिनु न।
मैले के भूमिका बाँध्नु परेन?
यता बाँधिदिनु अनि यसो क्यामेरा त्यहाँ
प्रदीपजीले भूमिका बाँध्नु।
दाइ दिनु नि।
तैँले चाहिँ भन्न, तैँले चाहिँ भन्न।
प्रदीपजीले भन्नु पर्ने हो।
फिलिङ्स आउँछ क्या,
ल प्रदीप दाइ।
यहाँ, यहाँ, यहाँ बस।
एकछिन, एकछिन, एकछिन।
यहाँ बस। यसलाई यहीँ बस।
यहाँ।
यहीँ बस ल।
हो, त्यही बस्नु न एकछिन, भुँडी लुक्छ।
फेरि आफै मुन्दुम सुरु
भुँडी लुक्छ, लुक्छ, भुँडी लुक्छ।
हो, यहाँ आफ्नै मुन्दुम सुरु होला नि। हो, यो अन्त
आफ्नो कविता चाहिँ नसुनाउनु है।
दाइ के अन गर्दा हुन्छ अब लाइभ?
एकछिन वार्मअप गर्ने देऊ न।
म दुईटा सुनाउँछु, तर एकदम अत्यन्तै सरल प्रेम जीवनका कथाहरू चट्ट।
भेट्यौ?
स्टार्ट गरिदिउँ है। भूमिका बाँधिदिनु पर्ने होइन?
छोटकरीमा।
ल स्टार्ट ल।
पखाए।
थुक फ्याँक्छु, खैनी खान्छु।
गुड्खा फ्याँक्छु।
कत्रो तयारी गर्नुपर्ने होला।
गुड्खा कवि अरे।
नाम राख्न
एकछिन एकछिन एकछिन, यहाँ म गरिहाल्छु नि।
ल।
कता छ यसको?
धेरै धेरै धन्यवाद सबैजनाले हाम्रो यो सानो
ए, यहाँ होइन दाजु, भाउजू भूमिका
त्यो हो, तिम्रो भूमिकाले चल्दैन क्या यहाँ।
यो हाम्रो सानो उसमा आउनुभयो।
ल, दाजु।
ल नमस्कार, यहाँ म जनकऋषि राईजीको घरमा हामी आज भेला भइरहेका छौँ र यो भेलामा संयोगवश हालसालै अमेरिकादेखि आउनुभएका हाम्रा पुराना मित्र, कवि मित्र जसकुमार बेखर्ची राईजी पनि आइपुग्नु भएको छ। उहाँ आउनुभएको सन्दर्भमा आज हामी यहाँ गेट टुगेदर रमाइलो पनि गरिरहेका छौँ र साथीहरू यहाँ थुप्रै हामीले चिनाजानाका हामी एक आपसका मित्रवत साथीहरू धेरै छौँ।
साथीहरूलाई पनि देखाउनु नि हौ घरिघरि।
साथीहरूलाई देखाउनु न, को को छौँ भनेर।
उहाँको डिमान्ड अनुसार हो।
यो
विजय सेतुपति।
साथीहरू आएका छन् भने त कोही छैन।
अडियन्सहरू यता
यो आजको साँझ जसजीको नाममा र यो सन्दर्भमा चाहिँ जसजीले मुढामाथि पिरा, पिरामाथि ल्यापटप राखेर उहाँको मनपर्दो एउटा कविता,
एउटा मात्रै होइन दाइ, वान्स मोर जान सक्छ है।
एक दुईवटा कविता,
केही भनिदिउँ न त,
केही कविता उहाँले हामीलाई सुनाउनुहुनेछ र यो प्रत्यक्ष लाइभ प्रसारण पनि भइरहेको छ।
सम्पादकलाई
र जसजी तपाईँ आफ्नो कविता सुरु गरिदिनुहोस्।
तपाईँ चाहिँ नभन्नु, त भन्न। तपाईँ भनेको मलाई कस्तो
लाइभ हेरिराख्नु भएका श्रोताहरूलाई पनि सम्बोधन गरिदिनु।
लाइभ हेरिरहनुभएका श्रोताहरूलाई पनि
त्यही गोर्खा कम गर्छु
हाम्रा आदरणीय श्रोताहरूलाई जसजीको कविता सुनिदिनु होला र हेरिदिनु, सुनि पनि दिनु होला, हेरी पनि दिनु होला। र म जसकुमारलाई अघि त भन भनेको छ, त्यसकारण जसकुमार अब कविता सुरु गर।
प्रदीप दाइले कार्यक्रम चलाउन पनि बिर्सिसक्नु भएछ।
दाजु यो सेट जुन भन्नुभयो नि दाइले, त्यो चाहिँ गजब छ क्या। मुढामाथि के अरे दाइ, पिरामाथि ल्यापटप, मौलिकता र आधुनिकताको मिश्रण छ।
सम्मिश्रण हो कि यो।
प्रदीपलाई धेरै धेरै धन्यवाद भूमिकाको लागि र यो सम्पूर्ण आयोजनाको लागि जनक एन्ड फ्यामिली अनि मेरो सम्पूर्ण मित्र साथीहरू। यो एउटा हाम्रो सङ्घर्षको घर हो। यो घर म कहिले पनि बिर्सिँदैन, किनभने यो जहिले पनि सङ्घर्षको एउटा चरणलाई देखाइरहेको हुन्छ जनकजी एन्ड कम्पनी हाम्रा साथीहरूले। त्यसकारण म यहाँ आउँदाखेरि जहिले पनि खुसी लाग्छ र एउटा सङ्घर्षशील भएको अनुभव र अनुभूति हुन्छ। त्यही भएर आज यही चरणमा अब कविता सुनाउनको लागि साथीहरूले अनुरोध गर्नुभयो। यो अनुरोधलाई इन्कार नगरिकन मैले आफूलाई चाहिँ दुईटा या तिनवटा
खासमा चाहिँ कुरा बढालियो क्या, खासमा चाहिँ यो एकल कविता वाचनकै कार्यक्रम हो क्या, कविता अनुरोध गरेकै हो नि, कार्यक्रमै त्यही हो।
तपाईँलाई पछाडिबाट पनि चाहिँ उहाँलाई पनि देखाउनु होला। बेलगाम घोडा। आजकल म सम्झन्छु ती फुर्सदका दिनहरू, बेलगाम घोडाहरू थिए। मनचाहा मैदानको एक्लो मालिक, फुर्सदका अराजकताहरू सिर्जनाका आकाशहरू थिए। आफैले आफैलाई गरेको महान समर्पणहरू थिए। आजकल देख्छु घडीका काँटा टिक टिक गर्दै पल पलको व्यस्ततालाई जिस्काउँछ। क्यालेन्डर मुस्कुराउँदै हरेक दिन जिम्मेवारी थप्छ। बाध्यताहरू गफिन्छन्, व्यथाहरू टोलन दिन्छन्, अथाह जलनहरू साँझबत्ती नबल्दै झ्याउकेरीको अनवरत सङ्गीतमा सकबकाउँछन्। आहा ती पुराना यादहरू नम्बरी सुन भइदिए, अजम्बरी फुल भइदिए। आजकल त पुराना यादहरू सुल भइदिन्छन्। कतै जिन्दगीको मोडहरूमा झम्का भेट भइदिएको खुसी बिजाइदिने भुल भइदिन्छन्। आजकल म सम्झन्छु ती फुर्सदका दिनहरू, बेलगाम घोडाहरू थिए। मनचाहा मैदानको एक्लो मालिक, फुर्सदका अराजकताहरू सिर्जनाका आकाशहरू थिए। आफैलाई आफैले गरेको एउटा महान समर्पण थिए। बेलगाम घोडा ती समय।
वाह वाह वाह,
नयाँ कविता रहेछ, पुरानो होइन।
निकै छिप्पेको कविता रहेछ।
Next one, next one, next one.
अर्को एउटा
एकछिन है, यो म पोस्ट गरिहालेँ।
एकैछिन हजुर,
किन हौ?
यो अलिक राम्रो कनेक्सनले त अड्किँदै आयो कि
तपाईँको कवितामा शब्द, आधुनिक शब्द एउटा टोलन,
नो नो नो, त्यस्तो होइन।
त्यो आउँछ,
टोलन दिने
यो माथि जानु त, अनि नेभर
यहाँ है अप्सनमा
हाम्रो समयमा बढी चलेको शब्द हो नि त टोलन दिने।
त्यो हाम्रो थियो नि एउटा,
टोलन नदिनु
यो अड्किँदै आएको जस्तो लाग्यो कि अब डिरेक्ट खिचिनु पऱ्यो अनि पोस्ट गरेर
हाम्रो थियो नि एउटा तिम्रै मुस्कानको पासो बनाएर।
त्यो एकछिनमा आउँछ, यहाँ रोकिरहेको छु।
ए खबरदार।
अर्को मधेसको अनुरोध पनि छ, त्यसलाई पनि म इन्कार गर्न सक्दिनँ। खै कहाँबाट सुरु हुन्छ तिम्रो मायाको सेमखेत, मुस्कानको लाली गुराँस, ठन्डी महिनाको पहिलो प्रहर, टेम्केको घाम जस्तो मृदुल स्पर्श, आँगनको जुन जस्तो अङ्गालो। खै कहाँबाट एकोरिन्छ जुनकेरीको टिलपिल टिलपिल मधुर प्रेम सङ्गीतको त्यो एक रात, कहिले दोहोरिन्छ फेरि त्यो मौसम एक बार। अँध्यारो बादलहरूको घेराबन्दी, कालो रातसँगै घामजुन टाढा टाढा हराएपछि विश्वासमा पहिरो गएकै हो, कहिले नभेट्ने आकाश र धरती भएकै हो। हजार सङ्घर्षको आँधी बेहरीले नगलेको हामी, झिनो शङ्काको तुवालो मयुङ डाँडाभन्दा माथि माथि उक्लँदा खै कहाँबाट देखिन्छ रहर साटिएका जौनागी र भर्नागीहरू, खै कहाँ भेटिन्छन् कसम खाएका देउरालीहरू। कर्मको झम्काभेट हाम्रो संयोग थियो, हाट बजार मेलापात मायालु संवादहरू थिए। तिमी त्यही ट्याम्के डाँडा पारी बिलाउँदै जानु, त्यही ट्याम्के वारी म आफै एक्लँदै बौलाउनु। तिमी पिखुवा खोला भई अविरल बग्दा, म घमण्डको पार पानी उकालो तिर्खा भई सुक्दा, कहिले पुगिन्छ मिलनको सप्तकोशी, कहिले पुरा होला काकाकुल तिर्खा। हिउँद र वर्षा छुट्टिनै पर्छ, रहरभित्रको कहर भोग्नै पर्छ। खै कहाँबाट सुरु हुन्छ हाम्रो चाहनाको वर्षात, खै कहाँबाट अन्त्य हुन्छ बिछोडको त्यो चिसो कठ्याङ्ग्रिने हिउँद, खै कहाँबाट सुरु हुन्छ सपनाको निलो आकाश, कहिले होला एक एक गरी मडारिने चाहनाका सुन्दर बादलहरू, बेसमारी चम्किने मिलनका प्रकाशहरू, खै कहिलेदेखि सिन्चिने होला विपनाको तिम्रो सुन्दर धरतीहरू। धन्यवाद।
कविता सुने
भनिरहेको थियो।
होइन, दाइ चाहिँ फेरि हराउनु
मोबाइल
फरमाइस आइसक्यो।
कहाँ यहाँ हेर्दै फोन गर्छन् मान्छेहरू, हुन्छ नि। फोन उठाइन भनेर पुरा ठुलो।
भएर पो हो कि क्या?
त्यो अहिले यो कार्यक्रम हेरिराख्दाखेरि फोन गर्नेहरूलाई चाहिँ बहिष्कार गरौँ।
मैले उठाइनँ त।
के भन्छ?
अनि तपाईँ त्यही तिमी अनि म भन्ने सुन्ने होइन त?
होइन हौ, तिम्रै मुस्कानको पासो बनाएर।
ए त्यो त्यसपछि लास्ट भन्नु कि दुईटा भनौँ ल?
ए हुन्छ भन्नुहोस् न, कहाँ त्यो
ल ल ल एउटा है।
आज जसकुमारकै साँझ हो कि?
सब
तिमी अनि म। तिमी कञ्चनजङ्घाको उज्यालो मुहार भरिभरि पोतेर यो राष्ट्रिय कविता महोत्सवमा दोस्रो भएको है।
अरे बाफ, पैसा मैले ल्याइदिएको।
फर्स्ट हुने चाहिँ हाम्रो फर्स्ट हुने चाहिँ अहिले उहाँलाई चाहिँ पछार्न सकिनँ, म सेकेन्ड भएको यो राष्ट्रिय कविता महोत्सव है। यो तिमी अनि म। तिमी कञ्चनजङ्घाको उज्यालो मुहार भरिभरि पोतेर रहरको मायालाई पोल्टाभरि राख्दै वैशाखमा फुल्ने लालीगुराँस सपना देखिरहेकी हौली। म यता शिरमा प्रदूषण ओढेर त्यहीँ कतै खुसी बन्धकी राखेर उधारो हाँसिरहेको छु, साहुको खातामा उधारो बाँचिरहेको छु। तिमी सपनाको डुङ्गा चढेर तमोरबाट बग्दै बग्दै सप्तकोशीको छालमा रहरको मायासँगै जिन्दगीको जङ्गार तरिरहेकी हौली। म घात प्रतिघातको व्यस्तता त्यतै पैतालामा बाँधेर फगत हल्ला बजिरहेको सहरमा बिना रागको तालमा नाचिरहेको छु। स्वार्थको जङ्गलभरि मृतक सपनाको अन्त्येष्टिमा विपना भाँचिरहेको छु। तिमी चोमोलुङमाको आँगनभरि कसम भाकेर गुराँसको पातमा मुटुभरि राख्दै, गुराँसको पातमा मुटुभरि राख्दै बुढा सुब्बाको बाँसभरि रहरको मायालाई इमेल पठाइरहेकी हौली। म बुढा सुब्बामा कहिले नबस्ने काग बनेर कर्कश आवाजमा सहरलाई गाली गरिरहेको हुन्छु अनि तिम्रो अप्राप्य खबरमा बार बार रुन्छु। तिमी जुनलाई अँगालोभरि राखेर ताराको बिस्कुनमा रहरको मायालाई सम्झँदै पालम गाउँदै हौली। म सहरको ल्याम्पोस्ट गन्दै गन्दै थकित थकित उदास उदास शरीरलाई अस्पतालको शवगृहसम्म आफैले आफैलाई डोराउँछु। तिमी कञ्चनजङ्घाको कान्ति मन भरि भरि बोकेर रहरको मायालाई चुल्ठोमा सिउँदै हाट भर्न जाँदै होली। म यता सहरको मुर्दाबादै मुर्दाबाद पोतेर खुसी त्यतै बन्दकी राख्दै उधारो हाँसिरहेको छु, साहुको खातामा उधारो बाँचिरहेको छु। तिमी अनि म एक बगाईको दुई किनारा, दुई जीवनको एक जीवनको दुई प्रहर, एकै मृत्युको दुईटा परिभाषा, तिमी अनि म।
त्यो मिथ र उसले राम्रो बनाउँछ क्या, त्यो बुढा सुब्बामा कहिल्यै नबस्ने काग भन्ने त्यो मिथ बुझेन भने फेरि कविता बुझ्दैन नि फेरि।
बुझाइदिनु नि त भाइ।
यो लाइभ हेरेर यहाँ फोन आइसक्यो होइन, जस्तै अब बुढा सुब्बामा कहिले यो के र
यहाँ मलाई पनि फोन आइसक्यो।
भन्नु नि त के भएन।
बुढा सुब्बामा काग बस्दैन कहिले पनि भन्ने मिथ छ नि त। अब
दाजु त्यो अहिलेको चाहिँ ग्रिन टी हो।
अनि बुढा सुब्बासँगै धरानमै काग बस्दैन भन्ने पनि थियो पहिले, अब अहिले त कागहरू आउन थालेका छन्। जस त्यो मिथ र अनि अर्को चाहिँ त्यो पालाम गाउने कुरा छ नि, हो त्यस्तो सांस्कृतिक बिम्ब र मिथले चाहिँ कवितालाई अझ सुन्दर बनाउँछ जस्तो लाग्छ मलाई। यो कवितामा त्यो पाएँ।
Live comment.
ल
लास्ट है अब।
ग्लास पनि आयो होला है,
यो चाहिँ आत्महत्याको योजना चाहिँ छ, तर गर्न चाहिँ सकिएन,
गर्नु पनि हुँदैन।
यहाँ मोजेसले बार बार यो कुरालाई उठाइरहनुहुन्छ, तर त्यही भएर आत्महत्याको योजना। तिम्रो मुस्कानको पासो बनाएर तिम्रै परेली नेर मैले मेरो आत्महत्याको योजना बनाएको छु। मेरो जित त थिएन नै, हार पनि स्वीकार गरिनौ। कतिपल्ट तिम्रो आँखा गीत बने, कतिपल्ट तिम्रो भाका गजल बने। माफ गर, मैले एकल सपनाहरू देखेँ तिम्रो आँखाको, तिम्रो भाकाको निर्माया। मैले आत्महत्याको योजना बनाएको छु तिम्रै फैसलाको स्वर्णिम दरबारनिर, तिम्रै मिठो सपनाको घरबारनिर। धन्यवाद।
नरुनु नि
होइन,
जाँच पनि सक्दैन।
सेउटीको यो पहिला यो समाचार पत्रको त्यो कोसेलीमा पनि
छापिएको थियो पहिला ब्लास्टमा।
के भएछ भने नि,
सम्पादक चाहिँ हाम्रो राजेश नै भयो।
त्यो तपाईँलाई भनेको भनेन, हाम्रो एउटा सरले उहाँले एउटा बहिनीलाई राम्रो लाग्छ भनेको थियो कि, अनि त्यो कुरा चाहिँ त्यो हाम्रो साथीले त्यो बहिनीलाई भनिदिएछ। ठ्याक्कै आउने स्टाफहरू
खिचा थियो अरे।
त्यो यो कविता छापेर आएछ। अनि यसो त्यो बहिनीले हेरेछ कि, हेरेपछि त्यो चियातिर लगेर अनि अब के होला कि भनेको अहिलेसम्म के खबर आयो।
त्यो हुने समय नै आएन नि त।
यो सुन्नु न, अनि ए सबैजना यो बस्नु
त्यसपछि भाउजूले अनि ओभरटेक गरिदिइहाल्नु।
होइन, अहिले ग्रुपमा ल एकछिन।
हाम्रो
राख्दै सबैजना एकछिन पछाडि बसेर फोटो खिच्ने।
यहाँ पनि लाइभ हुनुलाई त
ल।
भयो।
यो बदनाम शीर्षकको कविता हो र यो कविता चाहिँ कलेजमा निकै चर्चित भएको थियो।
कुन कलेजमा, नाम भन्नु न।
महेन्द्र कलेज।
कहाँको?
धरान महेन्द्र कलेज।
अब तपाईँले अलिकति महेन्द्र कलेज भन्दैन, विद्रोहीले पढाउने कलेज भन्नु।
महेन्द्र होइन, धरानको महेन्द्र बहुमुखी क्याम्पस।
धरानको महेन्द्र बहुमुखी क्याम्पस जहाँ म चाहिँ पढेको थिएँ, अहिले जहाँ राजेशजी पढाउनुहुन्छ।
त्यतिखेरको ग्रुपको नाम पनि
49 50।
त्यतिखेर हाम्रो ग्रुपमा चाहिँ
प्रदीप मेनाङबो,
प्रदीप म्याङको कुरा आउँछ, देवराजको कुरा आउँछ, अनि के अरे मोजेसको आउँछ, एकजना मेरो बलि बहिनी तर हामीसँग हुनुहुन्न रोजमेरी राईको कुरा आउँछ, अनि किशोर थुलुङ त हामीसँग हुने नै भयो, अनि नगेन्द्र राई अर्को चाहिँ नि भयङ्कर हाम्रो अहिले पनि डान्स डाइरेक्टर हुनुहुन्छ, उहाँको पनि याद आउँछ। र सबै यादहरूलाई याद गर्दै
सुमित्रा प्रवृत्ति पनि आउँछ होला।
सबै आउँछन्। सबै यादहरूलाई याद गर्दै यो बदनाम शीर्षकको कविता समर्पण गर्न चाहन्छु ती हस्तीहरूलाई जो मेरो बदनाम शीर्षकको कविता सुनेर निकै रमाउँथे।
त्यसैले अहिलेसम्म नाम छ नि दाइ।
यो पक्कै तिम्रो काम थियो, गल्लीका भित्ताभरि मेरो नाम थियो, यो गल्लीका नामहरूले तिम्रो प्रेम बदनाम थियो, यो पक्कै तिम्रो नाम थियो, खुसी रम्ने ठाउँ थियो, यो गल्लीका नामहरूले खुसी पनि बदनाम थियो, यो पक्कै तिम्रो काम थियो, सानो विश्वास राखेको खाम थियो, यो गल्लीका कामहरूले विश्वास राख्ने खाम पनि बदनाम थियो, यो तिम्रो काम थियो, तिम्रो मुटु खुलेआम थियो, जहाँ मेरो नाम थियो, मेरो नाम पनि खुलेआम बदनाम थियो, यो पक्कै तिम्रो काम थियो, गल्लीका भित्ताभरि मेरो नाम थियो, यो गल्लीका नामहरूले तिम्रो प्रेम बदनाम थियो। धन्यवाद।
राजदाले भन्नु नि यो कविताको विषयमा दुई शब्द।
यो कविताले त अब उहाँको प्रेममय जीवनलाई सम्झाउँछ।
म जस्तै
त्यस बेलाको कविताको चाहिँ यो चाहिँ त्यो समयको चाहिँ मास्टरपिस कविता हो क्या एकदम।
अब अहिलेको समय भयो भाइरल।
अहिले अब भाइरल हुन्छ।
बुढेसकालमा भाइरल हुने भयो त।
कसले भनेको फेरि बुढेसकालमा?
फिर्ता लिए, फिर्ता लिए, फिर्ता लिए, फिर्ता लिए।
तपाईँले तालु खुलिँदैन।
फिर्ता लिए, फिर्ता लिए।
मामी कुन रिसायो?
हामी पाको भएको कि बुढो भएको होइन है?
उहाँ फेरि उहाँलाई भनेको भनेर मैले त्यसो आपत्तिजनक होइन, उहाँलाई भन्दा त फेरि हामी पनि पर्छ नि त।
ल आजलाई यो साँझ सबै हेरिदिनु हुने सम्पूर्ण हाम्रो साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। र एउटा बसी पियानो मात्र थियो, यो एउटा कास्टिङ हो।
ए मैले गरेको इमेज आयो।
तालिया।
अब चाहिँ फोन गर्नु होला, अब चाहिँ प्रतिक्रियालाई फोन गर्नु होला।
Thank you, thank you, thank you.
अघि हेराएको फोन गर्नु।